ओके विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुको म्याथ बुकमा भएको प्रफिट लस एन्ड डिस्काउन्टको सोलुसन ल्याएर आएको छु है। यसलाई कसरी बुझ्ने म एउटा इक्जाम्पलबाट सुरु गर्छु। यो सोलुसनहरू दिनुभन्दा अगाडि म तपाईहरुलाई केही जान्नुपर्ने कुराहरू भन्छु है। जस्तै मसँग एउटा यो बुक छ हैन, यो कम्प्युटर साइन्स भन्ने छ। यसको यहाँ हेर्नुहोस् त प्राइस लेखेको छ हैन, 402 रुपियाँ। यो 402 रुपियाँ चाहिँ के हो भने यहाँ प्रिन्ट गरिएको प्राइस हो। यसलाई हामी प्रिन्टेड प्राइस या मार्क्ड प्राइस भनेर भन्छौँ। अनि म पसलमा यो किताब किन्न गएँ। यो किन्न गइसकेपछि अनि पसलेले यसो हेर्नुभयो यहाँ, अनि हेरेर के भन्नुभयो, 50 रुपियाँ कम गरेर दिनुस् न त भन्नुभयो है। 50 रुपियाँ कम गरेर दिनुस् न त भन्नुभयो। यहाँ कति छ, 402 रुपियाँ। यो मार्क गरेको प्राइस भयो है, मार्क गरेको प्राइस भयो। अब यसलाई म लेखेर देखाउँछु है त के भन्न खोजेको भनेर। अब एमपी कति भयो त, 402 रुपियाँ भयो हैन, RS 402। अनि उहाँले मलाई के भन्नुभयो, 50 रुपियाँ कम गर्नुहोस् भन्नुभयो, 50 रुपियाँ कम गरेर दिनुहोस् भन्नुभयो। भनेपछि त्यो चाहिँ मलाई डिस्काउन्ट गरिदिनु भयो कि, त्यसलाई चाहिँ हामी भन्छौँ डिस्काउन्ट एमाउन्ट है। त्यो चाहिँ हाम्रो डिस्काउन्ट एमाउन्ट हुन्छ, डिस्काउन्ट एमाउन्ट हैन रुपिस 50। अब यो डिस्काउन्ट एमाउन्ट अब कसैले पैसाको रूपमा दिनुहुन्छ, कसैले चाहिँ के भनेर दिनुहुन्छ, पर्सेन्टेजमा 10% डिस्काउन्ट छ भन्नुभयो भने त्यो फेरि डिस्काउन्ट पर्सेन्ट भयो हैन। त्यसो भए मैले कति दिएँ त उहाँलाई भन्दाखेरि उहाँले मलाई कतिमा बेच्नुभयो भने सेलिङ प्राइस उहाँको 402 माइनस 50 है। अब यो हामीले यसलाई सब्ट्र्याक्सन गऱ्यौँ भने 352 रुपिस हुन आउँछ है, 352 रुपिस हुन आउँछ। यो चाहिँ मलाई 352 मा उहाँले बेच्नुभयो है। यो डिस्काउन्ट एमाउन्ट भयो, यो चाहिँ एमपी भयो। अब कसैले हामीलाई पर्सेन्टेजको रूपमा पनि दिनुहुन्छ हैन, त्यो पर्सेन्टेजमा दिनुभयो भने त्यति बेला हामीले छुट्टै तरिकाले क्वेसनहरूलाई सल्भ गर्छौँ है। अब यो मैले तपाईँलाई एउटा सानो जानकारी दिइसकेपछि अब म केमा लिएर जाँदैछु भने तपाईँले जान्नुपर्ने फर्मुलाहरू छन् है, त्यो फर्मुलामा लिएर जाँदैछु। अब त्यो फर्मुलाहरू के के हो त भन्दाखेरि पहिला चाहिँ यदि तपाईँलाई डिस्काउन्ट दिएको छ भने त के भइहाल्यो, त्यहाँनिर एमपी र एसपी फरक फरक भइहाल्यो। यदि डिस्काउन्ट दिनु भएन, त्यो मलाई 402 रुपियाँमै चाहिन्छ अथवा यो 402 रुपियाँभन्दा म तल बेच्न सक्दिनँ भन्नुभयो भने there is no discount है। अब यदि डिस्काउन्ट छैन भने है, डिस्काउन्ट छैन भने त्यो बेलामा हाम्रो एमपी र एसपी एउटै हुन आउँछ है, एउटै हुन आउँछ। डिस्काउन्ट छ भने मात्रै एमपी र एसपी यसरी फरक पर्छ। अब फर्मुला हेर्नुहोस् है त, डिस्काउन्ट एमाउन्ट कसरी निकाल्ने भन्दाखेरि डिस्काउन्ट एमाउन्टको फर्मुला भनेको डिस्काउन्ट पर्सेन्ट, जसलाई हामी डी पर्सेन्ट भन्छौँ, अफ एमपी। तपाईँलाई मार्क प्राइसमा दिने हो नि त डिस्काउन्ट होइन, उहाँले मलाई 402 रुपियाँमा डिस्काउन्ट गर्नुभएको, त्यही भएर कति पर्सेन्ट त, जस्तै 10% भन्नुभयो भने 10% अफ एमपी गर्ने, ठिक छ। त्यस पछाडि गएर अब एसपी निकाल्नु पर्यो भने हाम्रो फर्मुला हुन्छ mark price minus discount amount हुन्छ है, डिस्काउन्ट एमाउन्ट हुन्छ हैन यो। त्यसपछि गएर अब अर्को हामीले जान्नुपर्ने भनेको प्रफिट हैन। प्रफिट भनेको चाहिँ एसपी माइनस सिपी, आफूले किनेको भन्दा बढीमा ल्याएर बेच्यो भने त्यहाँ प्रफिट हुन्छ हैन। अनि लस भनेको चाहिँ हामीले किनेर ल्याएको भन्दा कममा बेच्यो भने लस हुन्छ, त्यही भएर सिपी माइनस एसपी हैन। यसमा हामीले भन्दाखेरि के भन्न सक्छौँ, यदि हामीले बेचेको प्राइस किनेको भन्दा बढी छ भने if SP is greater than CP, त्यो बेलामा के हुन्छ त, प्रफिट हुन्छ। यदि हामीले किनेको प्राइस हैन एसपी चाहिँ लेस देन सिपी छ भने, किनेको प्राइस भन्दा बेच्ने प्राइस चाहिँ कम छ भने त्यति बेला हामीलाई लस हुन्छ है। यो फर्मुला जान्नु पर्यो। त्यसपछि गएर अर्को भनेको प्रफिट पर्सेन्ट है। प्रफिट पर्सेन्टमा तपाईहरुले profit upon CP into 100% formula लाउनु पर्यो। अब यसमा प्रफिटको अब हामीलाई अर्को फर्मुला के थाहा छ, एसपी माइनस सिपी भन्ने थाहा छ, यहाँ एसपी माइनस सिपी पनि राखेर गर्न सक्छौँ हैन। अनि लस पर्सेन्टको लागि हाम्रो फर्मुला भयो loss upon CP into 100% है त।
अब यति फर्मुलाहरू तपाईँले जानिसकेपछि म तपाईँको बुकमा भएको क्वेसनहरू पालै पालो गरिदिन्छु। उस्तै उस्तै क्वेसनहरू मैले चाहिँ के अरे एउटा दुईवटा मात्रै गरिदिएको छु भने क्वेसन नम्बर 5 बाट मैले सबै क्वेसनहरू गरिदिएको छु है त। अब त्यसलाई हामी हेर्छौँ कसरी सल्भ गर्ने भनेर। ल, अब तपाईँको बुकमा एक्सर्साइज 5.1 बाट यो क्वेसनहरू सुरु भएको छ है। अब एक्सर्साइज 5.1 बाट सुरु भएको छ। अनि अब यहाँ भन्छ find the selling price of following items भनेको छ। अब आइटम के के दियो त तपाईँलाई भन्दाखेरि यसमा एउटा बुक्स छ अनि मोबाइल्स छ। मैले सबै उस्तै उस्तै क्वेसन भएको हुनाले मैले यहाँ गरिदिएको छैन है। दुईवटा क्वेसन चाहिँ मैले सेलेक्सन गरेको छु, ए र बी। अब मार्क प्राइस दियो तपाईँलाई, हेर्नुहोस् त, यो मार्क प्राइस भनेको अघि हाम्रो बुकमा लेखेको जस्तो भयो होइन। डिस्काउन्ट चाहिँ 48 रुपिस रहेछ। त्यसो भए अब तपाईँले यो ए नम्बरको क्वेसन, यो बी नम्बरको क्वेसन, अब यिनीहरूलाई सल्भ गर्दाखेरि के गर्नुहुन्छ, ए नम्बरको सोलुसन भनेर लेख्नुहुन्छ होइन। अनि mark price MP equals to rupees 480 लेख्नुहुन्छ। त्यस पछाडि यो के भयो, डिस्काउन्ट एमाउन्ट भयो। यसलाई हामी डी एमाउन्ट मात्रै पनि लेख्न सक्छौँ है, डी एमाउन्ट रुपिस 48। अब एसपी निकाल्न भनेको छ, सेलिङ प्राइस, सेलिङ प्राइसलाई सर्टमा हामी एसपी लेख्न सक्छौँ। अब सेलिङ प्राइस भनेको चाहिँ के रहेछ, अघि हामीले पढिसक्यौँ फर्मुला है। त्यो भनेको एसपी बराबर एमपी माइनस डी एमाउन्ट है। अब हेर्नुहोस् त, 480 रुपियाँ मार्क प्राइस थियो, 48 रुपियाँ डिस्काउन्ट थियो। अब यसलाई सब्ट्र्याक्सन गर्नुहोस् त, रुपिस 432 आउँछ। भनेको यो चाहिँ के भयो त, एसपी भयो है। अब सेकेन्डमा हाम्रो मोबाइल छ, मोबाइलको मार्क प्राइस यो 24,500 र डिस्काउन्ट चाहिँ 480 रहेछ। अब हेरौँ बी नम्बरको लागि है। बी नम्बरको लागि हामीले हेऱ्यौँ भने मार्क प्राइस कति छ त, रुपिस 24,500 छ। त्यस पछाडि डी एमाउन्ट भनेर छ हाम्रो, डी एमाउन्ट भनेको रुपिस 480 छ। अब यसमा पनि हामीलाई एसपी इक्वल्स टु what सोध्यो है, एसपी इक्वल्स टु what भनेको छ। अनि अब हामीलाई थाहा छ भनेर लेखौँ, we know that है। के हुन्छ त formula, SP equals to MP minus discount amount हुन्छ। अब एमपी भनेको 24,500 माइनस डिस्काउन्ट एमाउन्ट 400 है। अब यसलाई सब्ट्र्याक्सन गरेर हेर्नुहोस् त, क्यालकुलेटर छ भने हैन, 24 कति 500 हैन माइनस 480। ल हेर्नुहोस् त 24,020 रुपियाँ है, देखिन्छ स्क्रिनमा 24,020 रुपियाँ है त। यसरी हामीले सल्भ गर्न सक्छौँ है, रुपिस 24,020 रुपिस यसरी गर्ने है। बाँकी क्वेसनहरू यस्तै छ, तपाईहरुले यही तरिकाले गर्नु होला है 1 नम्बरको। ओके, अब हेर्छौँ हामी क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा हामीलाई फेरि के दिएको छ हेर्नुहोस् त, फाइन्ड the selling price भनेको छ, सेलिङ प्राइस निकाल्नुहोस् भन्छ। अन the basis of के भनेको छ, गिभन टेबल। ए नम्बरमा यस्तो छ, बी नम्बरमा यस्तो छ। ए नम्बरमा वाज दियो, मार्क प्राइस दियो, अघिकोमा हामीलाई डिस्काउन्ट एमाउन्ट थियो, अब डिस्काउन्ट पर्सेन्टमा दिएको छ है, डिस्काउन्ट पर्सेन्टमा दिएको छ। यसलाई हेरौँ, अब पर्सेन्टेजमा दियो। अब यसलाई कसरी गर्ने ल हेर्नुहोस् त। सो पहिला चाहिँ हामीले डिस्काउन्ट एमाउन्ट निकाल्नु पर्यो हैन। अनि ए नम्बरको लागि एमपी भने कति भयो, रुपिस 2200, अनि डी पर्सेन्ट भनेको डिस्काउन्ट पर्सेन्ट 15%। हामीलाई के सोध्यो, selling price that is SP equals to what छ है। अब अघि त मैले इन्डिभिजुअल फर्मुला भनिदिएको छु हैन, यसलाई डाइरेक्टली पनि गर्न मिल्छ। एउटा डाइरेक्ट फर्मुला चाहिँ मैले तपाईहरुलाई सायद भनिनँ होला, त्यसलाई यसरी पनि गर्न सकिन्छ है। SP equals to MP minus D percent of MP भन्ने यो फर्मुला युज गरेर पनि गर्न सकिन्छ। अब होइन भने यसलाई हामीले पहिला डिस्काउन्ट एमाउन्ट निकालौँ हैन। यहाँबाट डिस्काउन्ट एमाउन्ट निकालौँ, डी एमाउन्ट भनेर निकालौँ, डी पर्सेन्ट अफ एमपी गरौँ है। अनि डी पर्सेन्ट भनेको 15% अनि पर्सेन्टेजको साइन हटाउनलाई 100ले डिभाइड गर्ने, एमपी भनेको 2200 है। अब यसलाई काट्नुभयो भने, यसलाई सल्भ गर्नुभयो भने कति हुन्छ? 330 हुन्छ है। यो चाहिँ डिस्काउन्ट एमाउन्ट भयो भनेको यति पैसा चाहिँ छुट भयो भनेको होइन त। त्यसपछि अब हामीलाई एसपी निकाल्नु पर्यो। अब एसपी भनेको चाहिँ हाम्रो के त भन्दाखेरि फेरि फर्मुला छ SP equals to MP minus D amount छ होइन त। डी एमाउन्ट छ, एमपी भनेको हाम्रो चाहिँ 2200 छ होइन, माइनस डी एमाउन्ट भनेको 330 छ, इक्वल्स टु रुपिज। अब हामी हेर्छौँ 2200 माइनस 330, यो गर्दा हामीसँग हुन आउने रहेछ 1870 है, आरएस 1870। यसरी ए नम्बरलाई गर्छौँ। अब बी नम्बरमा हाम्रो कम्प्युटरको क्वेसन छ। कम्प्युटर 40,000 चाहिँ त्यसको एमपी दिएको छ अनि डिस्काउन्ट पर्सेन्ट चाहिँ 10 दिएको छ होइन। अब बी नम्बरको लागि भनेको MP equals to rupees 40,000 अनि डी पर्सेन्ट हजुरलाई दिएको छ 10% है। अब यसमा पनि त्यस्तै गरेर नभए चाहिँ यसरी म अब यो फर्मुला जुन अघि दिएँ यो फर्मुलालाई युज गरेर गर्न सिकाइदिन्छु है त। यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो। So SP equals to MP minus D percent of MP। ल एमपी भनेको कति छ? 40,000 छ, माइनस डी पर्सेन्ट भनेको 10 अनि पर्सेन्टेज भएको हुनाले डिभाइड बाई 100 गरौँ। एमपी भनेको छ त 40,000 है। अब पहिला यताकोलाई सल्भ गर्नु है त, 40,000 भयो माइनस अब यो 400 हुन आउँछ, दुईटा जिरो एकछिन है त, दुईटा भनेपछि 4,000 हुन आयो होइन। 40,000बाट 4,000 घट्यो भने हामीसँग हुन आउँछ 36,000 है। यसरी यो क्वेसनलाई पनि सल्भ गर्न सकिन्छ होइन। अब हेर्छौँ हामी क्वेसन नम्बर थर्ड है। क्वेसन नम्बर थर्ड, ल अब यो क्वेसन नम्बर थर्डमा हाम्रो मार्क प्राइस निकाल्न भनेको छ है। मार्क प्राइस निकाल्न भन्यो र हामीलाई दिएको छ आइटम्स, सेलिङ प्राइस र डिस्काउन्ट पर्सेन्टेजमा दिएको छ होइन त। अब यसमा अब कोटको लागि यो ए नम्बर, बी नम्बर है। अब ए नम्बरमा हाम्रो चाहिँ सेलिङ प्राइस कति छ त? Selling price equals to rupees 4100 अनि डिस्काउन्ट पर्सेन्टेजमा दिएको छ 18%। के निकाल्न भन्यो? एमपी निकाल्न भन्यो हैन। एमपी इक्वल्स टु what? अब हामीलाई के थाहा छ त? एसपी को फर्मुला थाहा छ नि हैन। एसपी इक्वल्स टु अघि भर्खरै क्वेसनमा गऱ्यौँ के हुन्छ अरे? MP minus D percent of MP हुन्छ हैन। अब तपाईले एक्स मानेर गरे पनि हुन्छ, नभए एमपीलाई एमपी नै राखेर गर्दा पनि हुन्छ है। अब एसपी भनेको 4100, एमपीलाई मैले एमपी माने, माइनस डी पर्सेन्ट भनेको 18, पर्सेन्टेज भएको हुनाले डिभाइड बाई 100 अनि एमपी है, अर 4100 अनि एमपी माइनस यो 100ले 18लाई डिभाइड गर्छ है। डिभाइड गर्दाखेरि हामीसँग हुन आउँछ 0.18 एमपी अर 4100। यो एमपीको अगाडि कोएफिसिएन्ट कति छ त? 1 छ है, 1 छ भन्ने अर्थ लाग्छ। यतापट्टि 0.18 छ। अब 1बाट 0.18 घटाउनुहोस् है, क्यालकुलेटरमा घटाउनुहोस्, 1 माइनस 0.18 गर्नुहोस्, कति आउँछ? 0.82 आउँछ है, 0.82 अनि एमपी भयो। अब यो त मल्टिप्लाईको फर्ममा छ नि हैन यहाँनिर यो, त्यही भएर यतापट्टि आउँदा के हुन्छ त? यो डिभाइड गर्छ, इक्वल्स टु यतापट्टि 0.82 ले डिभाइड गर्यो MP, or MP equals to अब डिभाइड गरेर हेर्नुहोस् 5000 रहेछ त्यसको के त मार्क प्राइस है, कोटको मार्क प्राइस। ठिक छ यहाँसम्म? ओके। त्यसपछि अब बी नम्बरमा हेरौँ है त।
बी नम्बरमा हामी यो क्वेसनलाई हेर्दैछौँ, ल्यापटपको क्वेसन छ है। यो के दिएको छ? सेलिङ प्राइस। यो के दिएको छ? डिस्काउन्ट पर्सेन्ट हैन। अब त्यसो भए यसमा हामी लेखौँ त given SP equals to rupees 80,750 अनि डी पर्सेन्ट भनेको हामीलाई दिएको छ 5% हैन त। अनि एमपी सोधेको छ, सो फर्मुला लगाउनुहोस्, SP equals to MP minus D percent of MP है। अब एसपी कति भयो त? 8750, एमपीलाई एमपी नै छोडिदिनुहोस् है, डी पर्सेन्टलाई 5 अनि डिभाइड बाई 100 अनि MP or 8750 MP minus 0.05 MP हुन्छ और 8750। अब यो यसको अगाडि 1 छ, अघिको जस्तो गरेर घटाउनुहोस् हैन, 1 माइनस 0.05 है, यो भनेको 0.95, 0.95 एमपी भयो। यो 0.95 ले यतापट्टि डिभाइड गर्न आउँछ, 750 divide by 0.95 equals to MP or अब डिभाइड गरिदिनुहोस् है, 80750 डिभाइड 0.95, 85,000 आउँदो रहेछ है, 85,000 है त। यसरी सल्भ गर्ने है। Or MP equals to rupees 85,000। यो चाहिँ के रहेछ? मार्क प्राइस रहेछ। यसरी हामीले क्वेसन नम्बर थर्डसम्म पनि गऱ्यौँ है। बाँकी क्वेसनहरू त्यस्तै छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। यसलाई मैले अब यहीँ छोडेँ र अनि क्वेसन नम्बर फोरतिर लागेँ है त। अब क्वेसन नम्बर फोरमा हामीलाई दिएको छ मार्क प्राइस है, मार्क प्राइस दिएको छ, भन्छ डिस्काउन्ट पर्सेन्ट निकाल्नुहोस् अनि सेलिङ प्राइस दिएको छ। अब कसरी गर्ने त हैन, कसरी गर्ने यसमा भन्दाखेरि अब डिस्काउन्ट पर्सेन्ट भनेको छ ए बी, ए नम्बरको लागि हाम्रो सोलुसन के हुन्छ त? MP equals to rupees 1800 अनि SP equals to rupees 1530। यहाँ त डिस्काउन्ट भयो नि हैन, किनभने एमपी र एसपी मात्र डिफरेन्स छ भनेपछि यहाँ डिस्काउन्ट भयो, त्यही भएर डी एमाउन्ट निकाल्नुहोस् है, डी एमाउन्ट निकाल्नुहोस्। डी एमाउन्ट भनेको के हुन्छ? एमपी माइनस एसपी हुन्छ। एमपी भनेको 1800 माइनस एसपी भनेको 1530 है। अब यसलाई यहाँ घटाएर हेर्नुहोस् त, 1800 माइनस 1530 है, कति आयो? 270 हैन, 270 आएको छ। सो 270 रुपिस चाहिँ के भयो त? डिस्काउन्ट भयो है, 270 रुपिस चाहिँ डिस्काउन्ट भयो। डिस्काउन्ट भएपछि अब डिस्काउन्ट पर्सेन्टेज निकाल्नु हैन, discount percentage equals to D amount upon एमपीमा discount हुन्छ इन्टु 100% है। अब डिस्काउन्ट एमाउन्ट भनेको 270 छ, एमपी भनेको 1800 छ है, इन्टु 100% हैन। अब यसलाई तपाईले सल्भ गर्नुहोस् है, 270 इन्टु 100 डिभाइड बाई 1800 भनेको कति आयो त? 15% है। यसरी 15% हाम्रो डिस्काउन्ट पर्सेन्ट हुने रहेछ यो केसको लागि। त्यस्तै गरेर अब बी नम्बर हेरौँ। बी नम्बरमा है, बी नम्बरमा एमपी रुपिज 30,000 हैन, अनि एसपी रुपिज 26,100। अब डिस्काउन्ट एमाउन्ट निकाल्नुहोस्, D amount MP minus SP है। यो गर्दाखेरि 30,000 माइनस 26,100 है। यो गर्नुभयो भने कति आउँछ त? यसलाई मैले क्यालकुलेटरमा गरेँ भने ल नातिकन गर्ने है त, माइनस 26100 भनेको 3900 आउँदो रहेछ, रुपिस 3900। अब डी पर्सेन्टको फर्मुला लगाइदिनुहोस् है, D amount upon MP into 100%। D amount भनेको 3900, एमपी भनेको 30,000 है, इन्टु 100%। अब यसलाई सल्भ गर्नुभयो भने 13% आउँदो रहेछ है, 13% डिस्काउन्ट भएको रहेछ। यसरी गर्ने। बाँकी क्वेसनहरू यस्तै नै छ, तपाईहरुले मजाले गर्न सक्नुहुन्छ है त। ओके, अब जाउँ हामी क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा mark price of jacket is rupees 2250। नातिकन solution लेख्नुहोस् है। MP equals to rupees 2250। What is the price of jacket if shopkeeper sells it after 8% discount? 8% discount दिएर शपकिपरले सेल गर्यो भने यसको सेलिङ प्राइस कति होला भन्छ हो। एसपी इक्वल्स टु what भयो, D percent equals to 8% भयो हैन। सो एसपी इक्वल्स टु के त, हामीले एउटा डाइरेक्ट फर्मुला यसरी पनि गर्न सक्छौँ हैन। अब एमपी भनेको 2250 minus discount percent 8 into MP 2250, 2250 भइहाल्यो माइनस, अब यसलाई क्यालकुलेटरमा थिच्नुहोस् है, 8 into 2250 divide by 100 है। यतिलाई तपाईले सल्भ गर्नुभयो भने यहाँबाट 180 आउँदो रहेछ, इक्वल्स टु अब 2250बाट घटाइदिनुहोस् है। यो गर्नुभयो भने तपाईसँग आउने रहेछ RS 2070। So यतिमा चाहिँ के गर्दो रहेछ, बेच्दो रहेछ भनेर हामीले भन्न सक्यौँ है त। अब बी नम्बरको ठ्याक्कै यस्तै छ, तपाईले यसलाई यही तरिकाले गर्नुहोला। क्वेसन नम्बर 6 हेर्नुहोस् त। अब क्वेसन नम्बर 6 मा if the price of colour television after 10% discount is भनेको छ। भनेपछि यसमा के रहेछ, पहिला डिस्काउन्ट पर्सेन्ट रहेछ हैन, discount percent equals to 10%। अनि क्वेसन राम्ररी बुझ्नुहोस् है, if the price of colour television after 10% discount is यति भनेको छ। भनेपछि डिस्काउन्ट दिएपछि के हुन्छ त, त्यो एसपी हुन्छ हैन। So SP equals to rupees 13950। What is the marked price भनेको छ, एमपी इक्वल्स टु what भयो, फाइन्ड it भनेको छ। अब फर्मुला लगाइदिनुहोस् है, एसपी इक्वल्स टु के हुन्छ अरे हाम्रो MP minus D percent of MP, or SP भनेको 13950 इक्वल्स टु एमपीलाई एमपी नै छोडिदिउँ, डी पर्सेन्ट भनेको हाम्रो 10 बाई 100 अनि एमपीलाई एमपी नै राखौँ हैन, or 13950 equals to MP भइहाल्यो। 100ले 10लाई डिभाइड गर्नुहोस् है, डिभाइड गर्दाखेरि 0.1 आउँछ अनि यो एमपी एमपी नै छ, or 13950 equals to यसको अगाडि 1 छ, 1बाट 0.1 घट्यो भने 0.9 एमपी आउँछ। अब के हुन्छ, 0.9ले यता डिभाइड गर्छ by 0.9 equals to MP, or MP equals to rupees, अब क्यालकुलेटर थिच्नुहोस्, 13950 डिभाइड 0.9 भनेको 15,500 आउँदो रहेछ है त। सो 15500। 7 नम्बर हेर्दाखेरि अलिकति लेन्दी जस्तो छ हैन यसलाई। ल अब हेर्नु त 7 नम्बरमा के भनेको छ, चारवटा क्वेसन सोधेको छ है हामीलाई। A shopkeeper bought a torch light in यति किनेर ल्यायो, शपकिपरले किन्यो भनेपछि त्यो त कस्ट प्राइस भयो नि हैन। त्यसो भए यसमा सिपी भयो, CP equals to rupees 1400। The mark price of torch is 40% above the cost price, योभन्दा 40% बढी रे।
त्यसो भए एमपी इक्वल्स टु के भयो भने सिपी त छँदैछ, एबोभ भन्यो भने प्लस गर्नुहोस् हैन, बढी हो नि त, अनि बिलो भन्यो भने माइनस गर्नुहोस् है त। प्लस 40% भनेको डिभाइड बाई 100, 1400 भन्दा 40% बढी भनेको छ नि त हैन। सो सिपी प्लस अनि यो भनेको 0.4 हुन्छ, यसलाई डिभाइड गर्दा इन्टु 1400। सिपीको भ्यालु हामीसँग 1400 छ, प्लस अनि यसलाई सल्भ गर्नुभयो भने कति हुन्छ त 1400 इन्टु 0.4 है। यो भनेको 560 हुँदो रहेछ है, 560 र यसलाई एड गर्नुभयो भने 1960 है, यो एमपी भयो। सो हामीलाई एमपी सोधेको थियो एक नम्बरमा है। अनि त्यस पछाडि के भनेको छ, if the shopkeeper sold the torch after 20% discount, फेरि के छ डिस्काउन्ट पनि छ अरे 20% है। अनि बी नम्बरमा सोध्यो के भन्दाखेरि what is the discount amount for the customer. Discount amount कसरी निकाल्ने त, D amount equals to D percent of MP गर्नु पर्यो हैन। डी पर्सेन्ट भनेको 20 बाई 100, एमपी भनेको हाम्रो कति आयो त 1960। अब यसलाई गर्दाखेरि कति भयो त 392 है। यो के भयो डिस्काउन्ट एमाउन्ट भयो। यो ए नम्बरको सोलुसन भयो, यो बी नम्बरको सोलुसन भयो। सी नम्बरमा के भनेको छ सेलिङ प्राइस भन्छ। सेलिङ प्राइस भनेको त डिस्काउन्ट दिएपछि के हुने भयो एमपी माइनस डी एमाउन्ट हुने भयो हैन। अनि ल अब एमपी भनेको चाहिँ हाम्रो कति छ त, एमपी भनेको 1960 छ माइनस डिस्काउन्ट एमाउन्ट 392 छ। अब यसलाई हेर्नु त, सब्ट्र्याक्सन गर्नु त माइनस 1960 है, भनेपछि रुपिस 1568 आउँदो रहेछ। यो सी नम्बरसम्मको क्वेसन हामीले सल्भ गऱ्यौँ है, ठिक छ नि है। अब डी नम्बर हेरौँ त, what is the profit of shopkeeper after selling the torch भनेको छ। प्रफिट कति होला भन्छ। प्रफिटको लागि फर्मुला के अरे ल भन्नुहोस् त, profit equals to SP minus CP हैन। एसपी हाम्रो कति आयो 1568 माइनस सिपी कति छ त 1400 हैन, इक्वल्स टु रुपिस 168 है। ल यसरी गर्ने गर्नुहोस् है त। अब 7 नम्बर पनि सिद्धायौँ हामीले है। अब जान्छौँ हामी क्वेसन नम्बर 8 मा। क्वेसन नम्बर 8 पनि अलिकति लेन्दी देखिन्छ, चारवटा क्वेसनहरू यसमा छ। यसमा हेर्नु त, the cost price of mobile is rupees यति भन्यो। के रहेछ यो कस्ट प्राइस भनेको सिपी रहेछ हैन। So CP equals to rupees 21000 हैन, सिपी आयो। अनि भन्छ the mark price of mobile is 30% above the cost price भनेको मार्क प्राइस के रहेछ सिपी प्लस एबोभ भनेको हुनाले प्लस गऱ्यौँ 30% अफ सिपी गऱ्यौँ है। सिपी भनेको हाम्रो 21,000 छ प्लस 30 बाई 100 अनि 21,000 छ है, 21,000 प्लस अनि के त दुईटा जेरो हामीले यसरी कट गरेर पनि गर्न सक्छौँ हैन। अनि यो हुन आउँछ 6300 भने कति भयो त 27,000, यसलाई जोड्नुभयो भने 27,300 है, यो एमपी भयो। अनि हामीलाई what is the MP of mobile भनेको थियो त्यो निकाल्यौँ। क्वेसनले फेरि के भनेको छ भने if the shopkeeper sold the mobile after 20% discount, 20% discount दिएर बेचेको छ, यति चाहिँ उसले मार्क प्राइस राख्यो होइन, बढाएर राख्यो, अब डिस्काउन्ट पनि दिएको छ भनेपछि डिस्काउन्ट पर्सेन्ट हामीलाई कति दियो भन्दाखेरि 20%। अनि यो बेलामा भन्छ हामीलाई एसपी कति होला त होइन। So SP equals to MP minus D percent of MP गरिदिउँ है। एमपी भनेको हाम्रो 27300 माइनस डिस्काउन्ट पर्सेन्ट हाम्रो 20 बाई 100 2730 अनि यसलाई र यसलाई काट्यौँ, 27300 माइनस 273 इन्टु 20 है, 5460 माइनस 27300, यसलाई गऱ्यौँ भने रुपिस 21840 आउने रहेछ। यो चाहिँ सेलिङ प्राइस भयो है। यो सी नम्बरमा मैले सिधै निकालिदिएँ है। अब यो सी नम्बरको भयो, मैले बी नम्बर ख्याल गरेन है त। बी नम्बर अब डिस्काउन्ट एमाउन्ट भनेको छ, डिस्काउन्ट एमाउन्ट सोधे रहेछ बीमा, भनेको डी पर्सेन्ट अफ एमपी हो नि होइन, एमपी है। डी पर्सेन्ट अफ एमपी भने कहाँ छ त, यति हो नि, हेर्नुहोस् त, यहाँ डी पर्सेन्ट अफ एमपीको तल यति छ भनेपछि कति भयो, रुपिज 5460 भयो है। यसरी यसलाई पनि गर्न सकिन्छ। यो बी नम्बरको भयो। अब डी नम्बरमा हामीलाई what is the profit of shopkeeper भनेको छ। अब प्रफिटको लागि चाहिँ एसपी ग्रेटर हुनु पर्यो नि होइन। सो डी नम्बरमा हामीले profit equals to SP minus CP गर्छौँ। एसपी भनेको हाम्रो कति आएको थियो, 21840, 21840 माइनस सिपी कति थियो त, 21000, 21000 होइन। भनेपछि कति आयो त, 840 है। यसरी यो क्वेसनलाई पनि हामीले सल्भ गऱ्यौँ है। क्वेसन नम्बर 8 पनि सिद्धियो। 9मा के भनेको छ भने रामहरि बट अ कम्प्युटर होइन इन रुपिज यति भनेपछि किनेर लिएर आएको प्राइस जहिले पनि के हुन्छ, सिपी हुन्छ है। So CP equals to rupees 4500 plus 110 होइन, so 000। The MP of computer is 30% above the cost price होइन। If Ramhari sold the computer after 30% discount, हेर्नुहोस् त अघिको जस्तै क्वेसनहरू छ होइन। अनि what is the MP of cost computer भनेको छ, 30% एबोभ भनेको छ नि त होइन एमपीमा। सो एमपी इक्वल्स टु कति त, CP plus 30% of CP गरौँ होइन। 45,000 plus 30% of 45,000 है, अनि 45,000। ल अब यसलाई हामीले सल्भ गऱ्यौँ भने है 45,000 अनि यसलाई सल्भ गरौँ, यसले दिन्छ हामीलाई 13,500, 13,500। यतिलाई सल्भ गर्दा है त। अब यसलाई एड गऱ्यौँ भने 58,500, यसको युनिट रुपिज हुन्छ, 58,500 भयो है। यो चाहिँ के आयो त, एमपी आयो होइन। अनि डिस्काउन्ट एमाउन्ट भनेको छ बी नम्बरमा है। अब D amount equals to formula के अरे, डी पर्सेन्ट अफ एमपी है। डी पर्सेन्ट भनेको हाम्रो कति दिएको छ, 30% डिस्काउन्ट, हेर्नुहोस् त। So 30 by 100 into MP भनेको 58,500। सो अब यसलाई सल्भ गर्नु त, 58,500 इन्टु सल्भ गर्दाखेरि 17,550 है, 17,550 आयो है त। यो डिस्काउन्ट एमाउन्ट भयो। अब सी नम्बरमा के भनेको छ भने सी नम्बरमा हामीलाई what is the selling price भनेको छ। एसपी भनेको एमपी माइनस डी एमाउन्ट होइन, डी एमाउन्ट भयो। सो एमपी भनेको हाम्रो कति आएको छ, 58,500 माइनस डी एमाउन्ट कति छ, यति होइन, 17,550 इक्वल्स टु, अब यसलाई घटाउँ, 58,500 माइनस 17,550। ल हामीसँग आयो 40,950 है, 40,950।
अब डी नम्बरमा के भन्यो भने हामीलाई डी नम्बरमा what is his profit or loss हैन, विदाउट कम्प्युटर भनेको छ। फाइन्ड it profit yeah loss के भयो त भनेको छ। अब सिपी थोरै भयो भने प्रफिट हुन्छ हैन, यदि सिपी धेरै भयो भने लस हुन्छ। अब यहाँ कम्पेयर गरौँ त, सिपी यतिका छ हैन, एसपी यति छ भनेपछि त CP is greater than SP नि। अनि मैले CP is greater than SP भयो भने के हुन्छ भनेको छु, loss. Loss equals to CP minus SP equals to CP कति त 58500 माइनस 40950 है। अब यसलाई सल्भ गरौँ, 58500 minus 40950, that is rupees 1755। Question number 10 मा के भनेको छ भने Rahman marks the price of suitcase as rupees 6000 भने यो त एमपी रहेछ हैन, एमपी, यो एमपी रहेछ। MP equals to rupees 6000। If 15% discount is given, D percent equals to 15% in the suitcase, he got this much profit. So this is profit rupees 500 हैन। Then what is the discount amount भनेको छ। ए नम्बरमा discount amount D amount equals to what. अब डी अमाउन्ट भनेको चाहिँ के त भन्दाखेरि डी पर्सेन्ट अफ एमपी हैन। डी पर्सेन्ट भनेको 15 बाई 100, एमपी भनेको 6000 है। अब यसलाई सल्भ गर्नुभयो भने रुपिस 900 आउँछ। अनि बीमा भन्छ what is the selling price. अब डिस्काउन्ट दिएपछि त डिस्काउन्ट एमाउन्ट घटाउनु पर्यो हैन। So SP equals to MP minus D amount. MP भनेको 6000 माइनस डी अमाउन्ट भनेको 900 भर्खरै आएको छ, रुपिस 5100। नम्बर सीमा what was the cost price of suitcase भनेको छ। अब कस्ट प्राइस कसरी निकाल्ने त भन्दाखेरि हामीलाई यहाँ प्रफिटको भ्यालु दिएछ नि है, यसको फर्मुला लगाइदिनुहोस् हैन। Profit equals to SP minus CP गरिदिनुहोस् है। Profit equals to SP minus CP गर्नुहोस्। अर प्रफिट भनेको हामीलाई दिएको छ 500 इक्वल्स टु एसपी 5100 माइनस सिपी निकाल्नु पर्ने, अर सिपीलाई यता ल्याइदिनुहोस्, प्लस भयो। अनि 5100 यो 500लाई उता लानुहोस्, माइनस हुन्छ, इक्वल्स टु रुपिस 4600 सी नम्बरसम्म है। यसरी उसले किनेको चाहिँ 4600मा रहेछ। अब डी नम्बरमा के भनेको छ हेर्नुहोस् त, what was his profit percent भनेको छ। अब प्रफिट पर्सेन्टलाई हामीले कसरी गर्ने रे, हाम्रो फर्मुला के थियो ल भन्नु त, Profit percent equals to profit by CP into 100% हैन। प्रफिट हाम्रो कति दिएको छ, 500 दिएको छ हैन प्रफिट। सो 500, सिपी कति आयो त 4600 हैन। सो 4600 इन्टु 100% गर्ने र अब यसलाई सल्भ गर्नु त कति आउँछ, 500 into 100 divide by 4600 गर्दाखेरि 10 पोइन्ट राउन्ड अप गर्दाखेरि 10.87 हुँदो रहेछ है, 10.87%। यसरी क्वेसनहरू सल्भ गर्ने। आशा छ तपाईँहरूले राम्ररी बुझ्नुभयो होला। यदि कुनै क्वेसन गाह्रो लाग्यो भने कमेन्टमा लेखिदिनु, म त्यो क्वेसन फेरि तपाईँहरूलाई बुझाइदिनेछु है त। Thank you.